नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल फागुन 22 गते मंगलबार बिहानको 5:30 बजेदेखि आज पनि हामीले धर्मदेशना सुरु गर्यौँ र अखिल नेपाल भिक्षु महासंघद्वारा बुद्ध जन्मभूमि लुम्बिनी उद्यानमा विशेषतः त्रिदिवसीय रूपमा जुन त्रिपिटक पाठ हुने जुन कार्य भइरहेको छ, यसै कार्यलाई मध्यनजर राखी हामी भिक्षु महासंघहरू लुम्बिनीमा उपस्थित छौँ र आज पनि तपाईहरूको लागि यही लुम्बिनी स्थित अखिल नेपाल भिक्षु महासंघद्वारा निर्माण गरिएको लुम्बिनी थेरवाद बुद्ध विहारबाट तपाईहरूको लागि धर्मदेशना लिएर उपस्थित भइसकेको छु। र बिहान सबेरै तपाईहरूले जुन श्रद्धा, जुन आस्था राख्नु भई धर्म श्रवणको लागि फेसबुक लाइभमा जोडिरहनु भएको छ, त्यसको लागि तपाईहरू सबैलाई धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। र देशना हामीले गर्दै गर्दाखेरि हिजो पनि हामीले पारमिता गुणधर्मको बारेमा, भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त जुन गुणधर्महरूको विकास गर्नु भयो, ती गुणधर्मको विकास गर्ने क्रममा पारमिता गुणधर्महरू नै पर्छ। यी पारमिता गुणधर्महरू 10 पारमिता भनेर उल्लेखित पाइन्छ। यसलाई उपपारमिता र परमत्थ पारमितामा विभाजन गरियो भने यो 30वटा पारमितामा विभाजन गर्न सकिन्छ। एउटा पारमितालाई 3 खण्डमा विभाजन गर्ने हो भने 10वटा पारमितालाई हामी 30वटा खण्डमा विभाजन गर्न सकिन्छ। र यसै पारमिता अन्तर्गत सबभन्दा पहिलो पारमिता जुन भगवान बुद्ध बन्नको निमित्त बोधिसत्वहरूले पुरा गर्नुहुने पारमिता, त्यो हो दान पारमिता। त दान पारमिताको कुरा गर्दै गर्दाखेरि दान पारमिता, दान उपपारमिता, दान परमत्थ पारमिता गरी हामीले चाहिँ दान पारमिताको विषयमा हामीले जान्यौँ, बुझ्यौँ। र दान पारमिता भनेको कस्तो, उपपारमिता भनेको कस्तो र परमत्थ पारमिता भनेको कस्तो आदि इत्यादिको बारेमा पनि हामीले बुझ्यौँ। र यो कसरी दान प्रदान गरिन्छ, वत्तगामी विवत्तगामी दान, आमिष दान, अभय दान र धर्मदान जस्ता कुराहरूको बारेमा पनि हामीले व्याख्या गर्यौँ, हैन। यो भयो बोधिसत्वहरूले बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त पारमिता गुणधर्म सम्पादन गर्दाखेरिको सबभन्दा पहिलो पारमिता दान पारमिता। त दोस्रो रहेको छ शील पारमिता। दान पारमिता पछि हामीले शील पारमितालाई सम्झिनुपर्छ। किन भन्दाखेरि यो दान पारमिता पछि शील पारमिता हुन्छ। र शील भनेको पारमिता गुणधर्मले बोधिसत्वहरूले आफ्नो शरीर वचन मनलाई संयम पार्दछ, संयम राख्दछ। यानि कि शरीर र वचनद्वारा गरिने जति पनि कर्महरू छन्, त्यस्ता कर्महरूलाई अकुशलबाट बचाएर कुशल धर्ममा प्रेरित गर्नको निमित्त शीलद्वारा त्यसलाई सुरक्षित गरिदिन्छ। त्यो कायिक र वाचिक कर्महरूलाई सुरक्षित गर्ने काम शील पारमिताले गरिन्छ। र यसको माने के हो त भन्दाखेरि शील भनेको हाम्रो व्यवहारिक भाषाबाट भन्ने हो भने सदाचार नै हुन्छ, सदाचार हो। र यसको माने के हो त भन्दाखेरि तपाईको शरीर वचन मनलाई चाहिँ संयम बनाउने, संयम बनाउने, कुशल बनाउने, असल बनाउने, यो कार्य चाहिँ शीलको, शील गुणधर्मको हुन्छ। त्यसैले तपाईले आफ्नो शरीर वचन मनलाई कुशल असल बनाउनु छ भने सबभन्दा पहिला तपाईले शील पालन गर्नुपर्छ, शील गुणधर्मको विकास गर्नुपर्छ। चाहे तपाई गृहस्थ भावमा बसिरहनु हुँदाखेरि, चाहे त्यो पञ्चशील होस्, चाहे अष्टशील होस्, चाहे दशशील नै किन नहोस्, त्यसरी शीलको विभाजनमा यसरी चाहिँ पञ्चशील, अष्टशील, दशशील आदि प्रातिमोक्ष शील यसरी चाहिँ विभाजन गरिएको छ। शीलकै तपाईको चाहिँ बुँदागत रूपमा भन्ने हो भने, तर वास्तवमा शील भनेको चाहिँ सदाचार हो। र यसको मूल रस भनेको चाहिँ के हो त भन्दाखेरि अरूलाई दुःख नदिने, अरूलाई दुःख नदिने, सके अरूलाई सुखै दिने, नसके अरूलाई दुःख नदिने, यसको रस हुन्छ क्या। शील गुणधर्मको रस भनेको त्यस्तो, सकेसम्म अरूलाई नै सुख होस् भन्ने चाहनाले आफ्नो शरीर वचन मनलाई संयम बनाउनु छ। नसके अरूलाई दुःख भए पनि नदिने, सुख दिन नसके दुःख भए पनि नदिने, यस्तो खाले सदाचार शील गुणधर्ममा हुन्छ। र बोधिसत्वहरूले पनि शील पारमिता पूरा गर्दै गर्दाखेरि अरूलाई सुख दिने स्वभाव हुन्छ उहाँहरूको। मैत्री र करुणाको अभ्यासले अरूलाई सुख दिने स्वभाव हुन्छ, नसके दुःख भए पनि नदिने उहाँहरूको स्वभाव हुन्छ। यसलाई सदाचार भनेर भनिन्छ। र शील पारमिताले यो कुरा पनि स्पष्ट रूपमा हामीलाई सिकाएको छ। र बोधिसत्वहरूले पनि यो पारमिता गुणधर्मलाई विकास गर्नुहुन्छ। दान पारमितापछि यो पारमितालाई उहाँहरूले अभ्यास गर्नुहुन्छ। त्यसैले मैत्री र करुणा नभएको मान्छे साँच्चैकै मानव जीवनको रस नभएको मान्छे, शील यो मैत्री र करुणा भइसकेपछि बल्ल तपाई शील गुण धर्म सम्पादन गर्न सक्नुहुन्छ। र मैत्री र करुणा नभएको मान्छेले शील गुण धर्मलाई सम्पादन गर्न सक्दैन, यानि कि सदाचार गुणधर्मको अभ्यास गर्न सक्दैन। मैत्री छैन, करुणा छैन त उसले आफ्नो शरीर वचन मनलाई कसरी संयम बनाउन सक्छ र कसरी उसले अरूको लागि हित गर्न सक्छ र सुख दिन सक्छ र कसरी उसलाई अरूको लागि दुःख नदिन सक्छ र? मैत्री छैन, करुणा छैन भने अरूलाई दुःख भएर के, अरूलाई सुख दिएर के उसको लागि त? यस्तो स्वभावको हुन्छ नि त, यस्तो स्वभावको हुन्छ। त यो शील भन्ने जुन यो शब्द छ, जसले मनुष्य जीवनको एउटा रस स्वाद भने जस्तो, यो शील भनेको यो जीवनको जग पनि हो, जीवनको जग पनि हो। अब जस्तै तपाईहरुले चाहिँ निर्माण कार्यमा लाग्नुभएका हाम्रा उपासक उपासिकाहरू छन् भने यदि कुनै भवन, गृह, महल जेसुकै होस्, एउटा संरचना तपाईँ निर्माण गर्दै हुनुहुन्छ भने त्यो संरचना बलियो हुनुको निमित्त जग बलियो हुनुपर्छ। जग बलियो भएको खण्डमा त्यो संरचना पनि बलियो हुन्छ। यदि जग बलियो भएन भने त्यो संरचना पनि कमजोर हुन्छ। त्यसैले चाहिँ कुनै पनि संरचनाको मजबुतीको आधार भनेको जग भने जस्तो हो। यो जीवनको मजबुती, जीवनको शुद्धता, जीवनको महानताको आधार भनेको चाहिँ शील गुणधर्म नै हो। त्यसैले संरचनाको जग बलियो भए जस्तै, संरचनाको जग बलियो भयो भने संरचना बलियो भएको जस्तै यो जीवनको जग भनेको चाहिँ शील गुणधर्म नै हो। जीवनको जग भनेकै शील गुणधर्म हो। यदि तपाईको जीवनमा शील गुणधर्म नै छैन भने तपाईको जीवन मजबुत हुँदैन, हैन? जसरी जग बलियो भएन भने संरचना ढल्न सक्छ कुनै पनि छिनमा, जस्तो सुकै सानो भूकम्पले पनि त्यो घरलाई ढाल्न सक्छ। त्यसरी नै तपाईको जीवनमा पनि शील गुणधर्म भएन भने कुनै पनि बेलामा तपाईको जीवन असल कुशल हुनुबाट हैन खराब, हीन हुन जान सक्छ। त्यो नै जीवन फट्काइ हो नि, त्यो पनि जीवनको फट्काइ हो नि त। त्यसैले हाम्रो जीवनलाई मजबुत बनाउनु छ, असल बनाउनु छ, कुशल बनाउनु छ भने शील गुणधर्मलाई गौरव राखेर यसलाई पालना धारणा गर्दै अगाडि बढ्नुपर्छ। यसले तपाईको शारीरिक, वाचिक र मानसिक संयमतालाई वृद्धि गराएर यो शरीर वचन मनलाई यसले उत्कृष्टता प्रदान गर्दछ, उत्कृष्टता प्रदान गर्दछ, हैन? त्यसैले जीवनमा शील गुण धर्मको अत्यन्त आवश्यक हुन्छ। यो सदाचार हो, यसले अरूलाई सुख दिने काम गर्छ र अरूलाई दुःख नदिने काम गर्छ र आफ्नो शरीर वचन मनलाई संयम बनाउने काम गर्छ। र यो संयमताले तपाईको जीवनमा उत्कृष्टता, श्रेष्ठता, पवित्रता, प्रणीतता विकास गर्दछ। शील गुण धर्म सम्पादन गर्नेहरूले आफ्नो जीवनलाई उत्कृष्ट स्थानमा लान्छ, शुद्धतामा लान्छ, पवित्रतामा लान्छ, नैतिकतामा लान्छ, हैन, चरित्रतामा लान्छ। त्यसैले शील गुणधर्महरू तपाईको चाहिँ छैन भने नैतिकहीन भएर जान्छ, चरित्रहीन भएर जान्छ, हैन, हीनतामा उसको यात्रा हुन्छ। शील गुण धर्म भएन भने, शील गुण धर्मको विकास गरियो भने उसको जीवनको यात्रा श्रेष्ठतामा अगाडि बढ्छ। अब श्रेष्ठतामा अगाडि बढ्ने हो कि हीनतामा अगाडि बढ्ने हो, त्यो तपाई हाम्रै हातमा हो। त्यो काम केले गर्छ त भन्दाखेरि शील गुण धर्मको धारणा पालना गर्दछ। शील गुण धर्मको धारणा र पालनाले गर्दछ, हैन? त्यसैले उपासक उपासिकाहरू, शुद्ध, परिशुद्ध, विशुद्ध, पवित्र बन्नको निमित्त श्रेष्ठ, प्रणीत, उत्कृष्ट बन्नको निमित्त सबभन्दा पहिला त हामीले शीलगुण धर्मलाई नै विकास गर्नुपर्छ। शीलगुण धर्मलाई नै विकास गर्नुपर्छ। अब यो जीवनको जग भन्दै गर्दाखेरि अर्को पनि एउटा शब्द छ यसलाई, जस्तै यो वास्तवमा शील भनेको शब्द शीस भन्ने शब्दबाट आएको हो। शीस वा शीस भन्ने शब्दलाई तपाईको सकारलाई हैन, सकार जुन छ त्यसलाई ल हुन गएको हो। यसरी शीस शब्द सकार ल भएपछि शील भएको हो। अब तपाई हाम्रो भाषाबाट भन्ने हो भने शीस भनेको चाहिँ यो शीस भनेको चाहिँ टाउको, शीस भनेको चाहिँ टाउको हो, यानि कि शिर र शीस शिर भनिन्छ र शीस शिर भनेको चाहिँ तपाईको पछि गएर त्यो शील बन्न गएको, शील शीस भन्दै गर्दाखेरि टाउको शिर भन्ने अर्थलाई हामीले जान्नुपर्छ। अब हाम्रो यो शरीरको जुन चाहिँ अङ्ग प्रत्यङ्गहरू छ, बनावट छ, यसमा यो शिरको शीलको अर्थ कतिको छ भन्ने कुरालाई तपाईले यसो ध्यान दिनुहोस्। यो शरीरमा तपाईको यो शिर भएन भने, यो शीस भएन भने हाम्रो के औचित्य रहला र, हैन? के औचित्य रहला र? त शिरै भएन भने तपाईलाई चाहिँ मूलकत्ता, शिर नभएको मान्छे मूलकत्ता भन्छ के अरे। अब शिर नभएको मान्छेले देख्न पनि सकेन, आँखा पनि छैन, कानले पनि सुन्न सकेन, कानै छैन, सुन्दै सुन्दैन, नाक छ सुँघ्नै सक्दैन, मुख छ खानै सक्दैन, अन्धो बहिरो हैन, लातो जस्तो हुन्छ तपाईँ। त्यसरी नै तपाईको चाहिँ जीवनमा, तपाईको जीवनमा शील भएन भने यो शिर नभएको मान्छे जस्तो हुन्छ, त्यसरी नै तपाईको जीवन पनि शील बिनाको जीवन त्यस्तै हुन्छ, अन्धो जीवन जस्तो, बहिरो जीवन जस्तो, लातो जीवन जस्तो। जीवनको कुनै अर्थै हुँदैन तपाईँ, जीवनको कुनै अर्थै हुँदैन। त्यसैले हाम्रो यो शरीरमा शिरको जति महत्त्व छ, जीवनमा पनि शीलको त्यतिकै महत्त्व छ। हामीले यो शरीरमा शिरलाई जति सुरक्षा गर्छौँ, महत्त्व दिन्छौँ, त्यसरी नै तपाईले आफ्नो जीवनमा शीललाई पनि त्यतिकै महत्त्व दिनुपर्छ, त्यतिकै सुरक्षा पनि दिनुपर्छ। यदि तपाईले चाहिँ आफ्नो शरीरमा शिरलाई सुरक्षा दिनु भएन भने यो शिरमा अलिकति चोटपटक पर्दाखेरि, घात प्रतिघात हुँदाखेरि कति असर पर्छ हैन। त्यसरी नै तपाईको जीवनमा पनि शील पालना गरिएन, शीलको सुरक्षा गरिएन भने जिन्दगीमा पनि त्यत्तिकै असर पर्छ, जिन्दगीमा पनि त्यत्तिकै असर पर्छ। त्यसैले भगवान बुद्धले विभिन्न शीलको रूपमा जुन नियमहरू बनाउनु भएको छ, जस्तै पञ्चशील भनेर भनिएको छ हैन, पाँचवटा शील विशेषतः यो गृहस्थ जीवनहरूको लागि पालना गर्नुपर्ने नियमहरू, शील गुणधर्महरू भनेर भगवान बुद्धले देशना गर्नुभएको छ। पाणातिपाता वेरमणि शिक्षापदं समादियामि, हैन, म प्राणी हिंसा गर्दिन भन्ने शिक्षा पालन गर्दछु भनेको मतलब प्राणीहरूलाई हत्या हिंसा नगर्ने भनेको उनीहरूलाई दुःख नदिने हो, उनीहरूलाई हानि नोक्सानी नपुर्याउने हो।
र प्राणी हिंसा गर्दैन भन्ने बित्तिकै उनीहरूप्रति तपाईको मैत्री र करुणा उत्पन्न भइसक्यो, हैन? हत्या हिंसा गर्ने भइदिएको भए त उनीहरूलाई हानि नोक्सानी पुर्याउने भयो, उनीहरूको जीवन हत्याउने भयो र त्यसमा चाहिँ मैत्री र करुणा पनि रहेन। म प्राणी हिंसा गर्दिन भन्ने बित्तिकै अरूलाई हत्या हिंसा नगर्ने भनेपछि उनीहरूलाई चाहिँ हानि नोक्सानी पनि नपुर्याउने भयो। र हानि नोक्सानी अरूलाई नपुर्याउनु भनेको पनि एक किसिमले उनीहरूलाई चाहिँ दुःख नदिनु हो। र त्यसको माने दुःख नदिनु माने के हो त भन्दाखेरि अरूलाई सुख दिनु हो। र त्यो कार्य चाहिँ कसरी हुन्छ त भन्दाखेरि मैत्री र करुणा गुणधर्मले मात्रै हुन्छ। मैत्री र करुणा गुणधर्मले मात्रै हुन्छ, हैन? र अर्को कुरा अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। म नदिकन अरूको अधीनमा रहेका कुनै पनि विषयवस्तुहरू लिदिन भनेको म चोरी गर्दिन भन्ने शिक्षालाई पालन गर्छु। चोरी गर्दिन भन्ने बित्तिकै तपाईको अरूलाई हानि नोक्सान नपुर्याउने भयो। चोरी नगर्ने बित्तिकै अरूलाई सुख दिएको भयो। त्यसमा मैत्री र करुणा भएको भयो। किन भन्दाखेरि हाम्रो पनि केही चिजहरू हराउँदाखेरि कति दुःख हुन्छ, अरूको विषयवस्तु पनि हामीले चोर्यो भने पनि त्यो चाहिँ कति दुःख हुन्छ, अरूको हानि हुन्छ, नोक्सानी हुन्छ, हैन? यसले चाहिँ चोरी गर्दिन भन्ने शिक्षा पनि पालन गर्ने। र कामेषु मिथ्याचार वेरमणि चाहिँ काम गुणमा आसक्त भएर अरूको चरित्रै हत्या गर्ने हिसाबले व्यभिचार गर्ने, दुर्व्यवहार गर्ने कार्यहरू गर्दिन भनेर भनिएको है। अब दुर्व्यवहार, व्यभिचार, हैन, जुन काम गुणप्रति आसक्त भएर दुर्व्यवहार गर्ने, दुराचार गर्ने, व्यभिचार गर्ने जस्ता कार्यहरू गर्दिन भनेको। त्यसरी चाहिँ दुराचार, दुर्व्यवहार, हैन, व्यभिचार काम गुणमा आसक्त भएर कामेषु मिथ्याचार, काम गुणमा मिथ्या आचरण गर्नु पनि गर्दैन भनेर भन्नु पनि त्यो पनि शील पालन गर्नु हो। त्यसबाट अरूलाई दुःख भएन, अरूलाई सुख पनि भयो। मुसावादा वेरमणि सिक्खापदं समादियामि। झुठो कुरा बोल्दैन, असत्य कुरा बोल्दैन। यसको माने सत्य कुरा नै बोल्छु। झुटो कुरा बोलेर अरूलाई हानि नोक्सानी गर्ने, सत्य कुरा बोलेर अरूलाई सुख दिने, यो पनि मैत्री र करुणाको अभ्यास हो। त्यस्तै गरी तपाईको सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि। जुन चिज खाँदाखेरि, जुन चिज पिउँदाखेरि, जुन चिज प्रयोग गर्दाखेरि प्रमाद हुन्छ, बेहोस हुन्छ, त्यस्ता चिजहरूको प्रयोग गर्दिन भन्ने शिक्षा पालन गर्दछ, जसले गर्दाखेरि तपाईलाई पनि हानि हुन्छ, अरूलाई पनि हानि हुन्छ। पालन गर्यो भने आफूलाई पनि लाभ हुन्छ, अरूलाई पनि लाभ हुन्छ। यो लागु पदार्थ सेवन गर्ने जुन कार्यले तपाईको शरीरलाई पनि हानि गर्छ, मनलाई पनि हानि गर्छ, तपाईको परिवारलाई, समाजलाई, सबैलाई हानि गर्छ। र लागु पदार्थ सेवन नगर्ने बित्तिकै तपाईको शरीरलाई पनि लाभै हुन्छ, मनलाई पनि लाभै हुन्छ, परिवारलाई पनि लाभ हुन्छ, समाजलाई पनि लाभै हुन्छ। हो, यस्ता चाहिँ सदाचार, जुन सदाचारले तपाईले अरूलाई सुख दिन सकोस्, अरूलाई दुःख दिनु नपरोस्, त्यस्तो अरूलाई दुःख हुने कार्यबाट अलग हुन सकोस्, अरूलाई सुख दिने कार्यमा प्रेरित हुन सकोस्, त्यो चाहिँ शरीर वचन मनको संयमताबाट, सदाचार कर्मबाट हामीले त्यो कार्य गर्न सकिन्छ, जसलाई हामी शील भनेर भन्छौँ। त्यसैले शील गुण धर्मलाई त हामीले जीवनमा धारण गर्नुपर्छ, पालन गर्नुपर्छ।
जति सक्छ त्यति शील गुणधर्मलाई शुद्ध पार्दै अगाडि बढ्ने हो। जति सक्छ त्यति शील गुणधर्मलाई शुद्ध पार्दै अगाडि बढ्ने हो, अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि यो जीवनको जगै हो। जग बलियो भयो भने घर बलियो भने जस्तो शील बलियो भयो भने जीवन बलियो हुन्छ, हैन? र यो शीलले तपाईको शरीर वचन मनलाई शुद्ध पनि पार्छ। र अर्को कुरा यो शील गुणधर्मले के गर्छ जीवनमा भन्दाखेरि तपाईले शील पालन गर्दै जानुभयो, गर्दै जानुभयो, अभ्यास गर्दै गयो भने पाँचवटा शील पञ्चशीलमा पनि तपाईले एउटा, दुईटा, तीनटा, चारटा, पाँचटा गर्दै तपाईले परिपूर्ण गर्दै जानुभयो भने जति जति तपाईको शील परिपूर्ण भएर जान्छ त्यति त्यति तपाईको हृदयमा भएको जुन द्वेष छ, क्रोध छ, रिस छ, व्यापाद छ, त्यो चिज तपाईले कम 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 हैन ह्रास हुँदै गइरहेको तपाई देख्नुहुन्छ। शील गुणधर्म जति वृद्धि भयो, द्वेष, रिस, क्रोध यो घट्दै आएको, शील गुणधर्महरू जति ह्रास हुँदै गयो ती द्वेष, क्रोध, रिस तिनीहरू बढ्दै आएको तपाईले अनुभव गर्नु पनि सक्नुहुन्छ। जुन द्वेषले तपाईलाई कुनै पनि हालतमा लाभ दिँदैन, द्वेष उत्पन्न हुने बित्तिकै तपाईको आँखै अन्धो हुन्छ। यो मांस चक्षु अन्धो हुने होइन, तपाईको हृदयको चक्षु नै अन्धो हुन्छ। द्वेष उत्पन्न भयो भने, रिस उत्पन्न भयो भने, क्रोध उत्पन्न भयो भने, व्यापाद उत्पन्न भयो भने तपाईको हृदयलाई उसले अन्धो बनाइदिन्छ, देख्दैन तपाईको नाता कुता हैन, सम्बन्ध, लाभ अलाभ, यो त्यो के पनि देख्दैन तपाईको। रिस, द्वेष, क्रोध, व्यापाद उत्पन्न भयो भने। जसरी तपाईले यो वंशचक्षुलाई यसरी हामीले चिम्म पार्यो भने केही देख्दैन नि, सेतो कालो रातो यो त्यो के पनि देख्दैन नि। त्यसरी नै तपाईको चाहिँ द्वेषले तपाईलाई यो आँखालाई त यो अन्धकारले तपाईलाई छोप्दाखेरि चाहिँ देखिँदैन, यो हृदयको यो चाहिँ चक्षुलाई चाहिँ द्वेषको अन्धकार, द्वेष रूपी अन्धकारले तपाईलाई छेकिदिन्छ। र द्वेष भनेको चाहिँ तपाईको चाहिँ कस्तो भन्दाखेरि तुरन्तै प्रतिक्रिया गर्छ उसले। त्यसैले तुरन्तै प्रतिक्रिया गर्ने भएको हुनाले तुरन्तै हानि निम्त्याउँछ के द्वेषले। द्वेषले त्यसो गर्छ। त्यसैले यस्तो द्वेषबाट हाम्रो जीवनलाई हामीले सुरक्षित राख्नुपर्छ। किन भन्दाखेरि द्वेषबाट तपाईले आफ्नो जीवनलाई सुरक्षित राख्नु नै हानि नोक्सानीबाट सुरक्षित राख्नु हो नि, हैन? त्यसैले यो हानि नोक्सानीबाट तपाईले आफ्नो जीवनलाई जोगाउने हो भने तपाईले शील पालन गर्नुपर्छ। तपाईलाई पनि त द्वेष गर्ने मान्छे, रिस गर्ने मान्छे, क्रोधित मान्छे तपाईलाई पनि त मिठो लाग्दैन होला, तपाईलाई पनि त गाह्रो हुन्छ होला, हैन? त्यसरी नै तपाईले पनि द्वेष राख्नुभयो, रिस राख्नुभयो भने तपाई पनि अरूलाई मन पर्दैन। द्वेषी मान्छेले आफ्नो जीवनमा आफैले हानि पुर्याइरहेको हुन्छ, अरूले उसलाई हानि पुर्याउनै पर्दैन, उसले आफैले स्वयंले आफूलाई हानि पुर्याइरहेको हुन्छ। त्यसैले यो द्वेष भनेको त हाम्रो शत्रु नै हो। किन भन्दाखेरि द्वेष पनि क्लेश हो नि त। क्लेश भनेको हाम्रो जीवनको हो, साँच्चैकै शत्रु भनेको त क्लेश हो, र क्लेश अन्तर्गत यो द्वेष पनि पर्छ। हिजो अस्ति हामीले देशना गर्दै आइरहेको त्यो दानले लोभलाई, लालचीलाई हटाइदिन्छ। त्यो दान पारमिताले त्यसरी तपाईलाई शुद्ध बनाउँछ। अब यो शील पारमिताले तपाईलाई चाहिँ यो जुन द्वेष छ, क्रोध छ, रिस छ, व्यापाद छ, त्यसलाई चाहिँ निर्मूल गरिदिन्छ भने यो शील गुण धर्मले पनि तपाईलाई शुद्ध परिशुद्ध पार्दछ, शुद्ध परिशुद्ध पार्दछ।
त्यसैले आफ्नो जीवनलाई मजबुत बनाउने, आफ्नो जीवनलाई शुद्ध परिशुद्ध र पवित्र बनाउने, आफ्नो जीवनलाई चरित्रवान नैतिकवान बनाउनको निमित्त हामीले जीवनमा शील गुणधर्मलाई विकास गर्दै लानुपर्छ। तपाईको पाँचवटा शीलमा पनि तपाईको एउटा पालन गर्न सक्नुहुन्छ, मजबुतले पालन दुईटा तीनटा गर्दै तपाईले अन्तत पाँचैवटा शीललाई तपाईले परिपूर्ण गर्नुपर्छ, परिपूर्ण गर्नुपर्छ। त्यसपछि सक्नुहुन्छ भने पञ्चशीलबाट उठेर अष्टशीलमा, अष्टशीलबाट उठेर दशशीलमा, त्यहाँबाट पनि उठेर सक्नुहुन्छ प्रातिमोक्ष शीलमा, हैन। यसरी विभिन्न शीलहरू छन्। ती शीलहरूलाई तपाईले पालन गर्दै जानुभयो भने इन्द्रिय संवर, यी इन्द्रियहरूलाई चाहिँ संयम बनाउँदै लान सक्नुहुन्छ। अब एकैचोटि गर्न सक्ने कुरा त होइन। दान पनि तपाईले एकैचोटि गर्न सक्नुहुन्न, युद्ध गर्न समान भनेको छ, त्यसलाई पनि तपाईले गर्दै जाने हो, कति सकिन्छ त्यसरी गर्दै जानु पर्यो। शील गुणधर्मलाई पनि एकैचोटि तपाईले गर्न नसके पनि बिस्तारै त्यसलाई चाहिँ वृद्धि गर्दै, अभ्यास गर्दै, प्रयास गर्दै पूर्णतामा पुर्याउनै पर्छ शील गुणधर्मलाई पनि। यसरी तपाईले चाहिँ शील गुणधर्मको विकास गर्ने हो भने तपाईले आफ्नो जीवनको जग हालिरहनु भएको भयो, जीवनलाई शुद्ध परिशुद्ध बनाउनको निमित्त तपाईले भूमिका निर्वाह गरिरहनु भएको भयो, हैन। चरित्रवान नैतिकवान बनाउनको निमित्त तपाईले प्रयास गरिरहनु भएको भयो भने शील पालन गर्ने अभ्यास नै त्यस्तै हो। त्यसैले भगवान बुद्ध बन्ने व्यक्तिहरूले पनि यसरी शील पारमिता पूरा गर्दै आफ्नो जीवनलाई मजबुत बनाउने, आफ्नो जीवनलाई चरित्रवान बनाउने, आफ्नो जीवनलाई नैतिकवान बनाउने र आफ्नो शरीर वचन मनलाई चाहिँ इन्द्रियहरूलाई चाहिँ संयम बनाएर आफ्नो जीवनलाई सुरक्षित बनाउने कार्य बोधिसत्वहरूले गर्नुहुन्छ, हैन। त्यसै सुरक्षाको कारणले गर्दाखेरि अन्य कुराहरूले बाधा अर्जन गर्न दिन सक्दैन, विघ्न बाधाहरू उठाउन सक्दैन तपाईको, हैन। त्यसरी नै हामीले पनि आफ्नो जीवनमा शील पालन गर्ने हो भने अरूद्वारा हामीलाई पनि बाधा अर्जन दिन नसक्ने अवस्थामा हामीले आफूलाई पुर्याएको हुन्छ, हैन। अरूबाट हामीलाई हानि नोक्सानी पुर्याउन नसक्ने अवस्थामा हामीले आफूलाई पुर्याएको हुन्छ भनेको त्यो सुरक्षा दिएको भइहाल्यो। त्यसैले उपासक उपासिकाहरू हामी सबैले पनि यसरी चाहिँ बोधिसत्वहरूले बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त जुन पारमिता गुणधर्म अन्तर्गत शील पारमिता पुरा गर्नुहुन्छ, शील पारमितालाई मजबुत बनाउनुहुन्छ, त्यसरी नै हामीले आफ्नो जीवनलाई पनि परिपूर्ण गर्ने हो भने, परिपूर्ण गर्ने हो भने हामीले पनि शील गुणधर्मलाई आदर गौरव राखेर धारणा गर्नुपर्छ, पालना गर्नुपर्छ। शील गुणधर्मको अभ्यासले हामीले आफ्नो जीवनलाई सुरक्षा दिनुपर्छ। शील गुणधर्मको अभ्यासले हाम्रो जीवनलाई मजबुत बनाउनुपर्छ भन्दै आजको देशना चाहिँ मैले यहीँ टुङ्ग्याएँ उपासक उपासिकाहरू। र आज हाम्रो त्रिपिटक पाठको अन्तिम दिन, आजको दिन चाहिँ हामी लुम्बिनी उद्यानमै त्रिपिटक पाठ हुनेछ। हिजो र अस्ति अलिकति वर्षाको कारणले गर्दाखेरि हामीले यो इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स हलमा हामीले गर्यौँ, त्यहाँ पनि धेरै राम्रै भयो। र सुरु उद्घाटन त हामीले लुम्बिनी उद्यानमै गरेका थियौँ, वर्षाको कारणले अलिकति यताउता भयो होला। र आज हिजोदेखि मौसम राम्रै भएको छ र आज त हाम्रो अन्तिम दिन बिहानैदेखि 8 बजेदेखि हाम्रो त्रिपिटक वाचन हुनेछ। र दिउँसोतिरबाट त तपाईको करिब 3 बजेतिर होला हाम्रो चाहिँ यो समापन समारोह पनि हुन्छ। र आजको साँझतिर हाम्रो चाहिँ दीप प्रज्वलन गरेर हाम्रो कार्यक्रम पनि टुङ्गिन्छ। र हामीले एउटा भगवान बुद्धको सत्य वचन, पवित्र वचन, अमृतमय वचनलाई भगवान बुद्ध जन्मनु भएको बुद्ध जन्मभूमि लुम्बिनीमै वाचन गरेर शान्तिको सन्देश फैलायौँ। सत्य प्राणीहरूको कल्याणको उद्देश्यका साथ हामीले सत्य वचनहरू परित्राण गर्यौँ, त्रिपिटक वाचन गर्यौँ।
र बहुजन हित बहुजन सुख होस्, कल्याण होस्, मंगल होस् भनेर अखिल नेपाल भिक्षु महासंघद्वारा आयोजना गरिएको यो त्रिपिटकमा थुप्रै देश विदेशका श्रमण भिक्षुहरू पनि सहभागी भए र उपासक उपासिकाहरू पनि सहभागी भए। सबैलाई धेरै धेरै साधुवाद छ। सबैको साथ सहयोगले यो कार्य पनि सम्पन्न हुन गइरहेको छ। आर्थिक रूपमा, भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण उपासक उपासिकालाई धेरै धेरै साधुवाद। र सहभागी भएर पनि साथ सहयोग दिनुभएको छ, त्यसमा पनि धेरै धेरै साधुवाद छ। र प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग दिनुहुने सम्पूर्णमा पनि धेरै धेरै साधुवाद दिँदै अब चाहिँ हामी पुण्यानुमोदनतिर लागौँ। उपासक उपासिकाहरू, यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डित लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता, मनुष्य, सत्व, प्राणीहरू, तपाईँ हामी सबैका बिते जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित होस्, मंगल होस्, कल्याण होस्, सबैको जय होस्। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्, सबैलाई साधुवाद।